ल, Fourth chapter, compass surveying. Compass भने के हो? एउटा इन्स्ट्रुमेन्ट हो जसले डाइरेक्सन मेजर गर्छ। कम्पासले कसरी डाइरेक्सन मेजर गर्छ भन्दाखेरि नापेर नर्थको रेस्पेक्टमा या कुनै मेरिडियनको रेस्पेक्टमा, त्यो पछि आउँछ। र एङ्गल कसरी दिन्छ? दुईवटा डाइरेक्सन घटाएर एङ्गल दिन्छ। ओके, सो नाइलमा भन्नाले त्यही पहिला इजिप्टको कुरा जस्तै नाइलमा नेपोलियनहरूले के गर्थ्यो भन्दाखेरि चेन सर्वेले गर्दा ट्रायङ्गुलेसन गर्थ्यो। सो त्यो बेलामा हामीलाई एङ्गल चाहिँदैन थियो। सो हामीले चेन सर्वे मात्रै गर्दाखेरि हामीले चेन ट्रायङ्गुलेसन मात्रै गर्ने गर्थ्यौँ। सो पछि के भयो भन्दाखेरि ट्रायङ्गुलेसन भन्ने नि कुरा आयो। ट्रायङ्गुलेसनमा चाहिँ हामी लेन्थ पनि लिन्छौँ, एङ्गल पनि लिन्छौँ। चेन ट्रायङ्गुलेसनमा लेन्थ मात्र र ट्रायङ्गुलेसनमा चाहिँ लेन्थ र एङ्गल लिन्छौँ। एङ्गल या डाइरेक्सन चाहिँ भने नि भयो। ओके, अनि ट्राभर्सिङ नि गर्छौँ। ट्राभर्सिङ गर्दाखेरि पनि हामी लेन्थ र एङ्गल दिने काम गर्छौँ है। सो चेन सर्वेइङमा, chain surveying, only length is measured on the principle of chain triangulation, use in fairly level ground and less crowded area. So chain survey कता हुन्छ? चेन सर्वे लेन्थ मात्र मेजर गर्छ। चेन सर्वेको प्रिन्सिपल के हो? Chain triangulation, fairly level ground, so सम्म ग्राउन्डमा गरिन्छ र कम क्राउडेड कम ठाउँमा गरिन्छ। So this is difficult in crowded area, so traversing is introduced in survey. धेरै मान्छे भएकोमा गाह्रो हुने कारणले ट्राभर्सिङ गर्न थालेको। Traversing is the connected series of lines to form polygons in which length and direction is measured. So traversing भनेको कनेक्टेड सिरिज अफ लाइन्स जसले गर्दा पोलिगन भन्छ, जसमा हामीलाई लेन्थ र डाइरेक्सन मेजर गरेको हुन्छौँ। Length is measured by tape. Tape या चेनले लेन्थ मेजर गर्छ र direction by compass. So direction by compass, length by tape or chain, and such type of surveying is called compass surveying. So compass surveying भने यस्तो खाले सर्वेइङ जसमा लेन्थ टेपले, डाइरेक्सन कम्पासले नाप्छौँ। Direction of a line, horizontal angle लिन्छौँ। डाइरेक्सन लाइन एउटा लाइनको लागि horizontal angle with from some reference line, अनि त्यो रेफरेन्स लाइनको नाम के हो? मेरिडियन। सो हो, डाइरेक्सन अफ अ लाइन कसरी आउँछ? Horizontal angle from a reference line called meridian. So मेरिडियनको टाइप्सको बारेमा कुरा गरौँ। मेरिडियनको टाइप्स के हुन्छ भन्दाखेरि मेरिडियन चार थरीको हुन्छ। एस्ट्रोनोमिकल या जियोलोजिकल मेरिडियन, यो भनेको imaginary line joining from geographical south pole to geographical north pole. So geographical साउथदेखि north पोलसम्म जोड्ने लाइनलाई हामी एस्ट्रोनोमिकल जियोग्राफिकल मेरिडियन भन्छौँ। अब म्याग्नेटिक मेरिडियन भनेको, म्याग्नेटिक मेरिडियन भनेको फ्रिली सस्पेन्डेड म्याग्नेटको डाइरेक्सनलाई हामी म्याग्नेटिक मेरिडियन भन्छ, किनकि फ्रिली सस्पेन्डेड म्याग्नेटले नर्थतिर पोइन्ट गर्छ, त्यो डाइरेक्सन भनेको म्याग्नेटिक मेरिडियन। ग्रिड मेरिडियन भनेको direction parallel to the central meridian in Cartesian coordinate y axis. त्यो भनेको, यो भनेको ल्याटिट्युड या लङ्गिट्युडको हामी कुरा गऱ्यौँ भने त्यसलाई हामी ग्रिड मेरिडियन भनेर भन्छौँ। अनि अर्को छ आर्बिटरी मेरिडियन। यो तब युज गर्छन् जब तिनटै एभाइलेबल छैन। सो एस्ट्रोनोमिकल, म्याग्नेटिक, ग्रिड तिनटै एभाइलेबल छैन भने for own convenient assume important prominent symbols, signals for reference such as temple top, chimney. So कुनै थाहा भएको एकदमै चिनिने ठाउँलाई चाहिँ रेफरेन्स मान्ने। अनि later measure signals to get exact orientation. So पछि चाहिँ रेफरेन्सबाटै नापेर एक्चुअल हाइट चाहिँ, एक्चुअल मिन सी लेभलभन्दा कति माथि, त्यस्तो हाइट कति भन्ने चाहिँ थाहा पाउने। जस्तै हामीले नेपाललाई हेर्छौँ भने नेपाल सेन्ट्रल मेरिडियनदेखि 6 लाख छ एक्सवाई हेर्ने भने 6 लाख र 32 लाख छ नेपालको सेन्ट्रल मेरिडियनदेखि। सो यो हामी ल्याटिट्युड र लङ्गिट्युडको कुरा गरेर आयौँ, एक्सवाई कोअर्डिनेट्सहरू है। अनि एउटा कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि जियोग्राफिकल या एस्ट्रोनोमिकल नर्थ साउथ पोल भनेको म्याग्नेटिक नर्थ पोल र म्याग्नेटिक साउथ पोल होइन है। त्यही भएर म्याग्नेटिक मेरिडियन र जियोग्राफिकल मेरिडियन छुट्टै टपिक छ। ल, यो भयो। अब bearing, what is bearing? Bearing भने इम्पोर्टेन्ट छ। Horizontal angle of a line है, horizontal angle of a line with respect to meridian in clockwise or anti clockwise direction. So कुनै एउटा लाइनको होरिजेन्टल एङ्गल हो मेरिडियनको रेस्पेक्टमा लिएको है। अनि जस्तै हामीले एङ्गल र बेरिङको फरक बुझ्नुपर्छ भन्दाखेरि एङ्गल गर्दाखेरि दुइटा लाइन हुन्छ र एङ्गल आउँछ, बेरिङ गर्दाखेरि मेरिडियन हुन्छ। सो यो एरो भन्ने चिज हामीले नर्थ पोइन्ट गरिरहेको हो, त्यो भनेको मेरिडियन हो। अनि मेरिडियनदेखि लियो भने चाहिँ बेरिङ भनेर भन्छ, क्लकवाइज या anti clockwise. So types of bearing according to meridian। मेरिडियनको कारणले ट्रु बेरिङ हुन्छ। ट्रु भनेको जियोग्राफिकल मेरिडियनबाट गऱ्यो भने true bearing, magnetic bearing magnetic मेरिडियनबाट गऱ्यो भने म्याग्नेटिक बेरिङ। र हामीले बेरिङ भन्दाखेरि नि जेनरली म्याग्नेटिक बेरिङ बुझ्छौँ। अनि अर्को ग्रिड बेरिङ र आर्बिटरी बेरिङ। जस्तै ग्रिड बेरिङ हेर्ने हो भने, जस्तै यो वाइ र एक्स भन्ने हामीले एक्सिस बनायौँ। वाइलाई हामी नर्थिङ भन्छ, किन यो नर्थतिर जान्छ, र एक्सलाई हामी इस्टिङ भन्छौँ, जुन भनेको डिपार्चर नि भन्छ। एक्सलाई डिपार्चर भन्छ र वाइलाई ल्याटिट्युड, त्यसरी नै भन्ने गर्छ। अनि कुनै एउटा लाइन जस्तै why equals to MX लियो भने यो थिटा भन्ने एङ्गल, why जहिले नि वाइ एक्सिसबाट लिनुपर्ने, यो थिटा भन्ने एङ्गल चाहिँ हाम्रो ग्रिडबाट लिएको बेरिङ हुन्छ। र यसको फर्मुला ट्यान थिटा नै भयो। ट्यान थिटाको x by y, x two minus x one by y two minus y one, अनि departure by latitude, rise over run, सबै त्यो भयो है। त्यसपछि के छ? अकर्डिङ टु डेजिग्नेसन, यो टाइप्स अफ मेरिडियनमै, टाइप्स अफ बेरिङमा फर्स्टमा हामीले मेरिडियनको रेस्पेक्टमा हेऱ्यौँ। अब डेजिग्नेसनको कुरामा हेऱ्यौँ भने होल सर्कल बेरिङ सिस्टम, त्यो भनेको डब्लुसिबी हुन्छ, र क्वाड्रेन्टल या रिड्युस्ड बेरिङ सिस्टम हुन्छ, त्यो भनेको क्युबी या आरबी हुन्छ। डब्लुसिबीमा के हुन्छ भन्दाखेरि हामीले bearing measured from with respect to north in clockwise direction, so नर्थदेखि clockwise direction. So यो ए भन्ने लाइन यहाँदेखि यहाँ, त्यसै गऱ्यो भने बीवाला लाइन यहाँदेखि यहाँ, सीवाला लाइन यहाँदेखि यहाँ र डीवाला लाइन यहाँदेखि यहाँ जाने भयो। सो यसको भ्याल्यु भनेको 0देखि 360 डिग्री हुन्छ र यो प्रिज्मेटिक कम्पासले निकाल्ने गर्छौँ। सो डब्लुबिसी प्रिज्मेटिक कम्पासले गरिन्छ। यसपछि क्युबी या आरबी सिस्टम छ। यसमा के हुन्छ भन्दाखेरि bearing is measured from north or south towards east or west, whichever is near। So हामीले यो लाइन हेर्नु पऱ्यो भने हामी नर्थदेखि इस्टतिर जान्छौँ, यो लाइन हेर्नु पऱ्यो भने साउथदेखि इस्ट जान्छौँ, त्यसै गरी यो लाइन हेर्नु पऱ्यो भने साउथदेखि वेस्ट, त्यस्तै यो लाइन हेर्नु पऱ्यो भने नर्थदेखि वेस्ट जान्छौँ। So angle is measured in clockwise or anti clockwise। अघि नैमा क्लकवाइज मात्रै थियो, अहिले क्लकवाइज या एन्टी क्लकवाइज भन्ने छ। यसको भ्याल्यु 0देखि 90 डिग्रिज हुन्छ र यसलाई लेख्ने तरिका भनेको नर्थ डिग्री, नर्थ एङ्गल अनि ई लेख्ने। नर्थ सम जस्तै कहाँदेखि कहाँ मेजर गर्यो, जस्तै नर्थदेखि इस्टमा मेजर गऱ्यो भने नर्थ 25 डिग्री इस्ट भनेर आउने भयो। त्यसै गरी साउथ 30 डिग्री इस्ट, त्यसरी आउँछ। अनि यो सर्वेयर कम्पास या ब्रुन्टन कम्पासले मेजर गर्ने गरिन्छ। अब अकर्डिङ टु डाइरेक्सन हामीले दुईवटा कुराको डेजिग्नेसनको नि कुरा गऱ्यौँ, मेरिडियनको रेस्पेक्टमा नि कुरा गऱ्यौँ। अब डाइरेक्सनको कुरा गर्छौँ भने एउटा फोर बेरिङ हुन्छ र ब्याक बेरिङ हुन्छ। फोर बेरिङ भनेको के हो भन्दाखेरि तिमी अगाडि गइरहेको, तिमी अगाडि गइरहेको बेलामा बेरिङ लिँदैछौ भने त्यसलाई फोर बेरिङ भनिन्छ। र तिम्रो ब्याक बेरिङ भनेको के भन्छ भन्दा तिमी फर्किँदैछौ, फर्किँदाखेरि लिएको बेरिङलाई चाहिँ हामी ब्याक बेरिङ भन्छौँ। जस्तै यहाँदेखि यहाँ हेऱ्यो भने एदेखि बी गइराखौँ। सो एदेखि बीमा आउने लाइन भनेको फर बेरिङ अफ एबी हुने भयो। अनि ब्याक बेरिङ अफ एबी भनेको के हो? बीदेखि ए आउँदाखेरि लिएको एङ्गललाई चाहिँ हामी ब्याक बेरिङ अफ एबी भन्छौँ। ओके, त्यस्तो भयो है। अब के छ, डब्लुबिसी सिस्टममा के हुन्छ भन्दाखेरि डिफ्रेन्स बिट्विन के अरे, तिमीले फोर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स हेऱ्यो भने यहाँ प्लस पनि आउन पायो, माइनस नि आउन पायो, किनकि त्यो कुनै बेला पोजिटिभ नेगेटिभ हुनसक्छ। सो तिम्रो fore bearing minus back bearing भनेको जहिले 180 डिग्री आउनुपर्छ एरर छैन भने। र यदि के भयो भन्दाखेरि यदि एरर 180भन्दा कम आयो भने जोड्नु पर्ने रहेछ थाहा हुन्छ, र यदि 180भन्दा बढी आयो भने घटाउनु पर्ने रहेछ भन्ने हुन्छ। अब के छ, क्वाड्रेन्टल सिस्टममा हेर्ने भए है, क्वाड्रेन्टल सिस्टममा हेर्ने भएको भए चाहिँ के हुन्छ भन्दाखेरि हामीले के गर्नु पऱ्यो भन्दाखेरि क्वाड्रेन्टल सिस्टममा के हुन्छ, एफ फोर बेरिङ र ब्याक बेरिङ इक्वल आउँछ। फोर बेरिङ र ब्याक बेरिङ इक्वल हुन्छ किन, तर डाइरेक्सन चाहिँ अपोजिट हुन्छ। जस्तै नर्थ 45 डिग्री इस्ट छ भने, नर्थ 45 डिग्री इस्ट छ भने साउथ 45 डिग्री वेस्ट हुन्छ back bearing। So same angle, opposite direction। अब यसको पर्मिसिबल भ्याल्यु, पर्मिसिबल भ्याल्यु भनेको यतिको भ्याल्यु जसमा चाहिँ हामी ओके ठिक छ भन्न मिल्ने भन्ने कुरो। पर्मिसिबल भ्याल्यु भनेको चाहिँ 180 degrees plus minus two times least count हुन्छ, 180 plus minus two times least count। So FB fore bearing minus back बेरिङको difference हेऱ्यो भने चाहिँ 180 plus minus two into least count। Least count हामीले कम्पासको लागि चाहिँ हामीले 30 मिनट लिन्छौँ। 30 मिनट लियो भने कति हुँदो रहेछ? 180 degree plus minus 1 degree हुन पाउँदो रहेछ।
ओके, अब के हुन्छ भन्दाखेरि calculation of angle from bearing गर्नु पऱ्यो अरे। अब बेरिङ दिएछ, एङ्गल निकाल्नु पऱ्यो भने के गर्न सक्छौँ भन्दाखेरि एउटै पोइन्टबाट ओरिजिनेट भएको लाइन छ भने तिमीले सिम्पली घटाइदिँदा हुन्छ। सो एउटा जस्तै यो एदेखि सीको बेरिङ र एदेखि बीको बेरिङ दिएको छ, सिधै घटायो भने अल्फा भन्ने एङ्गल, इन्टिरियर एङ्गल आउँदैछ। यदि originate from the different point हो भने के गर्नुपर्छ? तिमीले हेरेर घटाउनु पर्ने हुन्छ। जस्तै एदेखि थिटा वान छ अरे, होइन? त्यसपछि यो अर्को बीमा पुग्यो, बीमा थिटा थ्री र थिटा टू छ भने सुरुमा के गर्नुपर्छ भन्दाखेरि तिमीले थिटा वान र थिटा थ्री युज गरेर थिटा टू निकाल्नुपर्छ अनि थिटा टूबाट चाहिँ अल्फा निकाल्ने काम गर्नुपर्छ। सो यो न्युमेरिकल गर्दाखेरि बुझिन्छ। अब के गर्ने भन्दाखेरि sum of interior or exterior angle कसरी निकाल्ने? सम अफ इन्टिरियर एङ्गल या एक्सटिरियर एङ्गल यो फर्मुलाले आउँछ, 2n plus minus 4 into 90 degrees। Negative लियो भने इन्टिरियर एङ्गल, पोजिटिभ लियो भने exterior angle। Okay, so fore bearing र ब्याक बेरिङ किन लिन्छ भन्ने कुरा हुन्छ। फोर बेरिङ मात्र लिए नि हुन्थ्यो भन्ने क्वेसन होला। सो फोर बेरिङ र ब्याक बेरिङले के गर्छ भन्दाखेरि एरर निकाल्न हेल्प गर्छ र इन्डिपेन्डेन्ट चेक गर्न नि हेल्प गर्छ। इन्डिपेन्डेन्ट चेक भनेको एउटा प्रिन्सिपल अफ सर्भेइङ हो, जो हामीले त्यो गर्नुपर्छ। अब के छ? अब बेरिङ निकाल्नु पऱ्यो एङ्गलबाट है। बेरिङ निकाल्नु पऱ्यो एङ्गलबाट भनेपछि यो हामीले इनिसियली जियोमेट्रीबाट निकाल्छौँ यसको कन्डिसन, तर फाइनली लास्टमा एउटा मात्र कुरा बुझे हुन्छ। लास्टमा कुरा बुझ्नुपर्ने भनेको यो हो, fore bearing of a line। Fore bearing कुनै लाइन लिनु पऱ्यो भने fore bearing of previous line plus clockwise angle, त्यो भनेको एङ्गल टु the right पनि भन्छ। So forward bearing of line भनेको forward bearing of previous line plus clockwise angle। अब यसमा 180 जोड्ने या घटाउने या 540 घटाउने भन्ने क्वेसन अप्सन आउँछ। सो यो सम मानौँ, forward bearing of previous line र क्लकवाइज एङ्गल या एङ्गल टु the राइटको सम मान्यो भने त्यो सम 180भन्दा बढी भयो भने 180 घटाइदेऊ, 180भन्दा कम भयो भने 180 जोडिदेऊ र 540भन्दा बढी भयो भने 540 घटाइदेऊ। सिम्पल छ है। सो न्युमेरिकल आयो। न्युमेरिकल आउँदाखेरि के आएको छ भन्दाखेरि हामीलाई फोर बेरिङ सबैको निकाल भनेर दिएको छ। सो यहाँ देख्यो भने फोर बेरिङ कसको निकालेको छ? सुरुमा ए को फोर बेरिङ दिएको छ 120 डिग्री। सो हामी जुन डाइरेक्सनमा गएर छौँ, त्यही साइडको एङ्गल लिनुपर्छ। सो हामीले 120 देख, यहाँ बीको इन्टेरियर एङ्गल 30 हो, तर हामी बाहिरबाट हेरिरहेको भएर हामीले 330 लिनु पऱ्यो। सो बाहिरको एङ्गल, सो 120 प्लस 330, यो गऱ्यो भने 450। 450 भने 180भन्दा बढी भयो, सो 180 घटाउने। त्यो भने फोर बेरिङ अफ बिसी भनेको 270 हुँदो रहेछ। अब 270मा के जोड्नु पऱ्यो? अर्कोको जोड्नु पऱ्यो। त्यो भनेको यो 280 जोडिदिनु पऱ्यो। 280 भनेको 550, त्यो भनेको बढी आयो। सो 540भन्दा बढी भएपछि 540 घटाउने। त्यसपछि 10 आयो, 10 प्लस डीको जोड्ने 30, 40 भनेको 180भन्दा कम, सो 180 जोड्ने। त्यो गऱ्यो भने 220 आउँछ। सो यस्तो क्वेसन गर्दाखेरि जहिले पनि रफ स्केच बनाए राम्रो हुन्छ।